दर्शकहरू नमस्कार। कार्यक्रम बिजटकमा म मणि लोहनी। सेटेलाइट प्रविधिमा आधारित direct to home DTH television सेवा प्रदायक कम्पनी डिसहोमले मुलुकभर आफ्नो सेवा विस्तार गरेको छ। डिसहोमले सूचनाको पहुँचलाई बढाएको मात्र छैन, अत्याधुनिक प्रविधिप्रति आम मानिसलाई लोभ्याएको पनि छ। डिसहोमको देशभर 800 डिलर र 2000 सब डिलर रहेका छन्। भारतीय सीमा क्षेत्रमा भारतीय डिटिएचको बोलबालाका कारण पनि नेपाली डिटिएच कम्पनी विस्तारमा अप्ठ्यारो परेको छ। अझ त्यसमा पनि सूचना र मनोरञ्जनलाई घर घरसम्म पुर्याइरहेको डिसहोम मधेस आन्दोलनका कारण असहज परिस्थितिको सामना गर्न बाध्य भएको छ। तराई आन्दोलनकै क्रममा डिसहोमका डिलर र सब डिलरहरूमा तोडफोड हुने गरेका छन्। आज हामी डिसहोमको सेवा, त्यसप्रति आम मानिसको बढ्दो आकर्षण र तराई आन्दोलनले असहज परिस्थितिको सामना गर्न बाध्य रहेको अवस्थाका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ डिसहोमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्य। सुदीपजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, सब ठिक छ।
आराम हुनुहुन्छ नि? के छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब अहिले हामी त्यो खास डिस होमको क्याम्पेन चलाइरहेछौँ होइन। अब एउटा यो दसैँ तिहारको एउटा स्किम थियो, त्यसलाई अलिकति लिएर पनि जाउँ, राम्रोसँग घर घरमा पुगौँ भनेर 3000मा जोडिदिने।
कस्तो क्याम्पेन? त्यही 2-3 हजारमा जोडिदिने भन्ने टाइपको होइन? हजुर।
हामीहरूको आफ्नो खर्च ठुलो छ, त्यही पनि ग्राहककोमा पुऱ्याउँ भन्ने हिसाबले एउटा चाहिँ एक्सपेन्सनको हिसाबले चाहिँ हामीले
तपाईँहरूले धेरै यो क्याम्पेनहरू पनि गर्नुभयो, धेरै प्रचार प्रसार पनि गर्नुभयो, तर सोचे जस्तो अझ ग्राहकहरूसम्म पुग्न सक्नु भएको छैन भन्दाखेरि गलत हुन्छ कि सही हुन्छ?
अब यस्तो छ, ग्राहकहरूमा पुग्न नसकेको भन्ने चाहिँ गलत हुन्छ होइन। अहिले मेरो सानो ब्रान्डको हिसाबले डिस होम त सबैलाई मुख मुखमै थाहा छ, तर कस्तो भने अलिकति इन्ट्री पोइन्ट हुन्छ नि। अब हामीहरूको एउटा अहिले हामी केबलमा हेरेर हुन्छौँ, धेरै जसो ग्राहकहरूले त्यो केबलमा हेर्नुहुन्छ, हाम्रो त सानो पोर्सन मात्रै हो। उहाँहरूलाई केबल जोड्दाखेरि लाग्ने खर्च र हामीसँग आउँदाखेरिको खर्च अलिकति अलिकति बढी छ, त्यसले गर्दाखेरि त्यो इन्ट्री गर्न अलिकति गाह्रो भयो हो। तर अब क्वालिटी वाइज होइन हेर्ने ग्राहकलाई त डिस होम नभइकन हुँदै हुँदैन।
तर अब डिसहोमको सेवा लिनलाई चाहिँ अलिक झन्झटिलो छ भन्छन्, त्यो के को कारण? त्यो पैसा मात्रै कारण होइन होला।
झन्झटिलो नै भन्ने भनेको के भने हाम्रोमा अब एउटा सेटअप बक्स चाहिन्छ होइन, डिजिटल सेटअप बक्स हुन्छ। त्यो बक्सले एउटा टिभीमा, एउटा बक्सले एउटा टिभीमा जोडिन्छ। अनि त्यो बक्सले चाहिँ बेसिकली के गर्छ, इन्क्रिप्सन गरेर पठाएको चाहिँ हाम्रो सिग्नललाई डिक्रिप्ट गरेर कस्टमरकोमा पुऱ्याउँछ, ग्राहकहरूकोमा पुऱ्याउँछ। त्यो डिजिटल क्वालिटीमा हुन्छ। त्यसले गर्दाखेरि झन्झटिलो भनेर त्यस्तो खालको झन्झटिलो चाहिँ होइन, तर टेक्नोलोजी हो होइन। पहिला फोन गर्दाखेरि सजिलो हुन्थ्यो होला भने अहिले मोबाइल आइरहेछ, त्यसले फेरि अरू सुविधा पनि थप सुविधा पनि दिने हुनाले मान्छेलाई त्यो चेन्जलाई मात्रै हो।
डिसहोम के का लागि भनेर मैले सोधेँ भने के भन्नुहुन्छ?
हामीहरूको भनेको क्वालिटी भ्युइङ होइन, एउटा नम्बर वान हाम्रो भनेको क्वालिटी भ्युइङ हाम्रोमा एकदम प्रष्ट क्लियर आउँछ। अब अर्को भन्नुहुन्छ भने यो देशभरि भनौँ न हामी जहाँ पनि पुग्न सक्छौँ। हाम्रो यो सबभन्दा ठुलो एउटा चाहिँ डिस होमले पुर्याउन सक्ने, तपाईँ चाहिँ सगरमाथाको टुप्पोमा हुनुभयो, त्यहाँ पनि टेलिभिजन र चाहिँ इलेक्ट्रिसिटी भयो अथवा पावर भयो भने तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
त्यहाँ तपाईँलाई केबल चाहिएन, फाइबरहरू चाहिएन।
केही चाहिएन, केही चाहिएन। तपाईँले भनौँ न आजको तपाईँले हामीलाई आज यहाँ ल्याएर राख्थ्यौ जोडिदियो भन्नुभयो भने बिजुली भएको ठाउँमा, टेलिभिजन भएको ठाउँमा हामी पुग्छौँ। त्यो नै डिस होमको ठुलो एउटा।
केबल टिभी र डिटिएचमा के भिन्नता छ अथवा के विशिष्टता छ?
अब यसरी भन्नु पर्यो, केबलमा पनि अहिले अब डिजिटलाइजेसनको कुरा आइरहेछ होइन। अहिलेसम्म डिजिटलाइजेसनको कुरा थिएन। हुन त अहिले पनि एक दुईवटा कम्पनीहरू डिजिटलाइजेसनमा के अरे डिजिटल केबलमा आइराख्नु भएको छ। त्योभन्दा अगाडि के थियो भने डिजिटलाइजेसनको कुरो थिएन। अनि भिन्न भनेको चाहिँ तारबाट लिएर गयो, अब घर घरमा पुग्थ्यो भने अब अहिले हाम्रोमा चाहिँ तार रहित हाम्रो सेटेलाइट प्रविधि भयो, उहाँहरूको डिजिटल के अरे केबल प्रविधि भयो।
डिजिटलमा जाँदा चाहिँ केबल सहित डिजिटलमा जाने, तर यो गुणस्तरमा आउन सक्छ डिटिएचको गुणस्तरमा?
गुणस्तर आउन सक्ला तर केबलको रिच चाहिँ सेम हुने भएन। तार त बिछाउनु पर्यो, इन्फ्रास्ट्रक्चर त बिल्डअप गर्नु पर्यो होइन। अब हेर्नुभयो भने मोबाइल फोन र चाहिँ ल्यान्डलाइनको सँग कम्पेयर गर्नु मिल्यो।
हजुर, मैले अघि सुरुमा पनि सोधेँ, तपाईँले भन्नुभयो भन्न त, तर म अझै कन्भिन्स भएको छैन। जस्तो कि जुन तामझामका साथ डिटिएच नेपालमा भित्रिएको थियो होइन, एकदमै ठुलो तामझाम थियो विज्ञापनको हिसाबमा, प्रचार अरू सन्दर्भमा, त्यसको आगमनको तरिकाको हिसाबमा, तर त्यो अनुसार ग्राहकहरूसम्मको पहुँचमा चाहिँ अझै पछाडि छ भन्ने लाग्छ मलाई चाहिँ।
अब त्यसलाई मैले कसरी हेर्छु भने नि, अब आफ्नो आफ्नो दृष्टिकोण हुन्छ हेर्ने कुरा। हामीहरूले हेर्दाखेरि हामी एउटा कम्पनी सुरु गऱ्यौँ होइन, एउटा एक्जिस्टिङ मार्केट थियो, 18-20 लाखको चाहिँ घरमा केबल पुगेको थियो होइन। हामीहरू सबभन्दा पहिला के गर्यौँ, गाउँ गाउँमा हामी पुग्यौँ। गाउँको कस्टमरकोमा त केबल पनि थिएन, टेरेस्ट्रियलबाट मात्रै हेर्न सक्ने अवस्था थियो। त्यो ग्राहकहरूमा हेर्नुहुन्छ भने आज पनि गएर तपाईँ पूर्व पश्चिम पहाडी भेग जानुहोस् होइन, त्यहाँ चाहिँ डिस होम देख्नुभयो भने तपाईँले सायद यो कुरा तपाईँले मलाई जे भनिराख्नु भएको छ त्यसको चाहिँ ठ्याक्क उल्टो भन्नुहुन्छ होला होइन, डिस होमले चाहिँ पुरै छाएछ भन्नुहुन्छ होला।
होइन, ग्रामीण भेगमा नदेखेको होइन, डिस होमको त्यो हामी सबै ठाउँमा देख्छौँ, तर त्यही ग्रामीण भेगमै पनि फेरि सीमावर्ती क्षेत्रमा चाहिँ भारतीय डिटिएचको हाबी छन् होइन।
हजुर छ।
अधिकांश ठाउँमा हामीले छाता त देख्छौँ तर भारतीय देखिरहेको हुन्छौँ।
अब त्यसमा पनि के छ भने त्यसमा पनि हामीले धेरै इम्प्रुभ गरेका छौँ। पहिला चाहिँ व्यापक रूपमै थियो भने अहिले यो 1-1.5 वर्ष भयो होला होइन, त्यसमा चाहिँ भारतीय डिटिएचको पनि चाहिँ सब्सक्रिप्सन रेट बढ्दै गएको छ। त्यसले गर्दाखेरि हामीहरूकोसँग हामी कम्पेरिटिभली हाम्रो राम्रो पनि छ, त्यही क्वालिटीमा त्यही प्राइसिङमा पनि अझै कममा र साथै हामीहरूमा चाहिँ नेपाली च्यानलहरू भएको हुनाले तराई बेल्टमा पनि पहिला जस्तो थियो नि त्यो रूपमा चाहिँ छैन।
च्यानलहरू पनि छ।
यो सरकारी तौरले गरेको होइन, यो हाम्रो प्रयासले हो। त्यसमा हामीले पहिला पनि हामीले के पनि गरेका छौँ भने एउटा त त्यो कारण पनि हो, अर्को हामीले पहिलादेखि नै तराई बेल्टलाई चाहिँ अझै स्पेसिफिक टार्गेट गरेर हामीले एक्सचेन्ज प्रोग्रामहरू ल्याएका थियौँ। त्यसले गर्दाखेरि पनि जो
एक्सचेन्ज भनेको के भारतीय डिटिएचसँग तपाईँले नेपाली सेवा दिने, जडान उनीहरूकै हुन्छ, सुविधा हाम्रो दिने।
डिटिएचसँग हामीहरूले चाहिँ हाम्रो दिने, हाम्रो बक्स दिने होइन, एकदम मिनिमम कस्टमा त्यो गरेर पनि हामीले चाहिँ कोसिस गरेका थियौँ। त्यसको पनि अहिले रिजल्ट हो के यो, भनौँ न समय लाग्छ, हामी भनौँ न अब 5 वर्ष भयो उनीहरू राजस्व चलिरहेको थियो।
उनीहरू त राजस्व छलिरहेको थियो नि होइन, गैर कानुनी रूपमा उनीहरू थिए, तपाईँहरू राजस्व तिरेर सेवा दिन्छु भनेर बजारमा जानुभएको थियो।
हजुर हो, अहिले पनि छ त्यो।
उनीहरू चाहिँ
अहिले पनि हेर्नुभयो भने म यो 3-4 महिना अगाडि जनकपुर त्यही तराई बेल्ट एकचोटि घुमेर आएको थिएँ। हामीहरूकै चाहिँ नेटवर्क छ, डिलर नेटवर्क छ, त्यसको छेउमा चाहिँ मजाले भनौँ न टाटा स्काई भिडियोकनका चाहिँ खुलम खुल्ला बिक्री गरिरहेको अहिले पनि देखिन्छ। त्यो रोकियो भन्ने कुरो चाहिँ होइन, खालि के भने हामीले अलिकति हाम्रो आफ्नो साइडबाट प्रयास गऱ्यौँ। सरकारले त्यसमा के सहयोग गरिदिएको भए यो सबै निमिट्यान नै हुन्थ्यो। तर यो चाहिँ हाम्रो
किन होला सरकारले प्रयास नगरेर चाहिँ किन होला, के लाग्छ यहाँलाई?
अब यो चाहिँ एकदमै गहन कुरो छ होइन। अब मेरो विचारमा सरकारमा भनेको हामीले हाम्रो डाइरेक्ट कम्युनिकेट गर्ने भनेको सञ्चार मन्त्रालय हो। सञ्चार मन्त्रालयसँग चाहिँ त्यो इक्विप्ड म्यान पावर पनि छैन होइन। अब बुझ्न पनि पऱ्यो नि त यो
यो त लुकाएर कोठाभित्र राख्ने कुरा भएन, छतमा राख्ने कुरा देखिन्छ होइन।
हो
यसलाई हटाउन चाह्यो भने राज्यले त आफ्नो संयन्त्र प्रयोग गरेर तुरुन्तै हटाउन सक्ने कुरा हो नि।
सक्छ, तर त्यसको लागि चाहिँ एउटा संयन्त्र त बन्नु पऱ्यो नि। एउटा चाहिँ अब भनौँ न मैले भन्न खोजेको कस्तो भने सञ्चार मन्त्रालयलाई थाहा छ, अब गृह मन्त्रालयसँग कोअर्डिनेट गर्नु पऱ्यो, अर्थ मन्त्रालयसँग कोअर्डिनेट गर्नु पऱ्यो, किनभने राजस्वको कुरा पनि आउँछ। त्यो कोअर्डिनेसन चाहिँ भएको छैन क्या। हामीले धेरैचोटि कोसिस पनि गर्नु, नझकझकाएको पनि होइन। हाम्रो झकझकाइमा हेर्नुहुन्छ भने हामीले वर्षको 5 वर्ष भयो हामी भनौँ न स्थापना भएको, हामीले राजस्व त्यसपछि रोयल्टी आदि सरकारलाई बुझाउने करको हिसाब गर्नुहुन्छ भने हामीले 150 करोडभन्दा बढी बुझाइसक्यौँ होइन। त्यो अमाउन्टलाई हेर्ने हो भने सरकारले दुईवटा कुरा गर्न सक्छ। एउटा त यो विदेशीलाई हटाउने कुरा भइहाल्यो, अर्को कुरो डिजिटाइजेसनलाई पनि अगाडि बढायो भने हामी भनेको अहिले हेर्नुहुन्छ भने नेपालको कस्टमर बेसको हिसाबमा हेर्नुहुन्छ भने हामी 10%देखि 15%को बिचमा छौँ होइन। अब मैले तपाईँलाई भनेको हिसाबले पनि वर्षको 30 करोड जति हामीले राजस्व आदि इत्यादि बुझाइरहेछौँ भने हामी त 10देखि 15%को छौँ। त्यसलाई 100% गर्नुभयो भने त राजस्व नै 150 करोड राजस्व त यति यहीँ उठ्छ।
एउटा कम्पनीले दिने।
एउटा कम्पनीको यो भनौँ न हाम्रोसँग कम्पेयर गर्नुभयो भने यो कुरा चाहिँ अलिकति सरकारले नबुझाएको पनि होइन, हामीले विज्ञापन समेत निकालेर चाहिँ हामीले राखेका थियौँ। तर के छ भने अब यो काम गर्ने कुरामा ढिलासुस्ती सधैँ भइरहेको यो होइन, अब हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसलाई अलिकति इनिसिएट गरेर लैजान सक्यो भने यो विदेशीले त अझै घाटा तुलाएको छ, किनभने रिचार्ज पनि उतै गइरहेछ होइन, कनेक्सन मात्र कुरो भएन, एकचोटि ल्याउँदाखेरिको राजस्व छलेको मात्र कुरो भएन होइन।
त्यसपछि बारम्बार त्यो जो ग्राहकले हेरिरहेछन् विदेशी डिटिएच, त्यो हेर्ने मान्छेले त हरेकचोटि सरकारलाई ट्याक्स बुझाएको छैन, सूचना पनि गलत जाने हो।
होइन, सूचना पनि गलत जाने भयो नि होइन। जस्तो नेपाली च्यानलहरू हेर्नु र भारतीय च्यानलहरू हेर्नु अथवा अरू देशको च्यानल हेर्नुमा त अहिलेको झन् यो अहिलेको अवस्थामा होइन
हो, एक्ज्याक्टली एक्ज्याक्टली त्यो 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 पार्ट छ। अर्को कुरा हेर्नुहुन्छ भने जस्तो भनौँ न, हामीलाई सञ्चार मन्त्रालयले हामीलाई जुन लाइसेन्स दिएको छ त्यसलाई प्रोटेक्ट गर्नुपर्ने सञ्चार मन्त्रालयको चाहिँ एउटा दायित्व पनि हो नि त, होइन?
दायित्व पनि हो।
अब अस्ति जस्तो तपाईँहरूले पनि सुन्नुभयो होला, के भन्छ भारतीय च्यानलहरू हटाउने भनेर एकचोटि दुई तिनचोटि यसरी चाहिँ अलिकति प्रेसर पनि आयो, होइन? त्यो गर्दाखेरि हामीले हटाउने नहटाउने कुरा भनेको हाम्रो होइन, सरकारले हामीलाई चाहिँ प्रोटेक्सन त दिनु पऱ्यो नि हरेक कुरामा। बिजनेस लाइसेन्स दिएको भन्नुको अर्थ त सबै ठाउँमा चाहिँ त्यसको केही प्रोटेक्सन नदिकन हामीलाई मात्र यस्तो गर उसो गर भनेर त हुँदैन। हामीले तर हाम्रो तर्फबाट गरिरहेछौँ, सरकारले पनि गरिदियोस् न। यो मेनली म त अझ ट्याक्समै फोकस गर्छु कि, किनभने बिजनेस भनेको हेर्नुहोस् जति कुरा पनि मान्छे ग्राहक भनेको पनि यसले बिजनेसलाई नै हेर्छ, उसले आफूलाई के सुविधा भइरहेछ भनेर नै हेर्छ, होइन? त्यो ग्राहकलाई नेपालीपन देखाउने त हाम्रो कर्तव्य छ नि त, होइन? हामीले देखाइरहेछौँ, हामीले चाहिँ 13-14वटा च्यानल देखाइरहेछौँ, हामीले त नजिक त हामीले ल्याइदिइरहेछौँ नि,
तपाईँहरूको प्रयासमा राज्यले चाहिँ सपोर्ट नगरेकै देखिन्छ।
नगरेकै देखिन्छ,
त्यसको लागि अब देखिन्छ छाताहरू घरभरि विदेशी छाता छन्, तर हटाउनलाई राज्यले केही गरेको छैन।
हटाउनुलाई छैन। पसलै खोलेर बसिरहेछन्, उनीहरूलाई त के गर्न सक्नु पऱ्यो नि। ल घरको ग्राहकको एउटा चाहिँ भनौँ न गएर के हो नबुझ्न सक्लान्, किनभने घरमा छाता हेर्दै कुन चाहिँ छाता कसको हो भनेर हेर्न जान गाह्रो होला, होइन? त्यही लेभलमा। तर फर्स्ट लाइन अफ के भन्छ काम भनेको त फर्स्ट लाइनमा त गएर यो पसल त बन्द गरिदिनु पऱ्यो, अनि त्यसपछि नेक्स्ट स्टेप चाल्नु पऱ्यो, एउटा एउटा स्टेप गर्न जान सकिन्छ नि। त्यो कोसिस पनि भएको छैन क्या।
इन्डियाको च्यानलहरू त्यो डिटिएचलाई चाहिँ हटाउनका लागि राज्यले के के गर्यो भने चाहिँ यहाँहरूलाई सजिलो हुन्छ?
हजुर, राज्यले सबभन्दा पहिला मैले भनिहालेँ, सबभन्दा पहिला यी पसलहरू जुन छन् जसले चाहिँ बेचिरहेछन्, जसले कार्ड बेचिरहेछन्, यिनीहरूलाई समात्नु पऱ्यो, होइन? त्यसपछि त्यो तपाईँले चाहिँ मूल नै तपाईँले बन्द गरिदिइसकेपछि भोलि रिचार्ज गर्ने कसरी भन्ने थाहा नभएपछि त्यो ग्राहकले त त्यो स्वतः हटाउँछ। सबभन्दा फर्स्ट स्टेप नै त्यहाँनिर जान सक्नु पऱ्यो। त्यसपछि डिस्करेज गर्ने अरू उपायहरू छन्, होइन? गएर कसैले अब कति देखिन्छ भने काठमाडौँमै पनि देखिन्छ कि, काठमाडौँमा विशेष गरी तपाईँको यो के भन्छ होटेलहरूमा पनि राखेको देखिया छ, रेस्टुरेन्टहरूमा विदेशी डिटिएच नै राखेको देखिया छ, अब कति अपार्टमेन्टहरूमा पनि राखिरहेको होलान्, होइन?
विदेशी डिटिएच नै।
कति मान्छेले पनि राखिरहेको होलान्। उनीहरूलाई अलिकति मात्र डिस्करेजिङ एउटा चाहिँ वर्ड मात्र दिने, कसन मात्र दिने हो भने पनि भनौँ न, एउटा चाहिँ विदेशी नचलाऊ भनेर एउटा क्याम्पेन मात्र गरिदिने हो भने पनि उनीहरू स्वतः हट्छन्, किनभने हामीसँग अल्टरनेट छ नि त।
सुदीपजी, तपाईँहरूले सरकारलाई यो मामिला बुझाउन नसकेको कि सरकारै नतातिएको हो?
अब यस्तो हो, हामीले बुझाउनलाई सधैँ बुझाइरहेछौँ, बुझाएको होइन, तर अब उहाँहरूलाई पनि सबै कुरा ठ्याक्क भनौँ न लिडरसिप चेन्ज भइरहेछ, ठ्याक्कै कसरी गर्ने भन्ने कुरो गलत हो
होइन, यो त गलत त गलत हो नि त, गैर कानुनी गैर कानुनी हो, राजस्व दिनौँ घाटामा राजस्व गइरहेछ होइन, आउनुपर्ने रकम आइरहेको छैन भनेपछि उनीहरूले नगर्नुको पछाडि कुनै अरू केही भएर हो कि अथवा त्यत्तिकै तदारुकता नदेखाएको हो कि?
गइरहेछ, थाहा छ। मेरो विचारमा तदारुकता नदेखाएकै हो। अब यहाँ किनभने यो एकदम एकदम बिजनेस भनेर एकदम कसैले चलाएर चलिरहेको छैन, यो सोफुर्त भइरहेछ, होइन? अब रोक्ने भनेको मैले भनिहालेँ नि, जहाँबाट आइरहेछ त्यहाँबाट रोक्ने हो, त्यो रोक्न सक्यो भने सिद्धिहाल्छ।
अब अलिकति म यसकै सेवाको कुरा गर्छु। हामीसँग भएको डिटिएचको तपाईँले अघि भन्नुभयो 10-15% हाम्रा ग्राहकहरू छन् टोटल मुलुकभरिमा, तर ग्राहकहरू बेला बेला गुनासो पनि गर्छन् यसमा, जस्तो पानी परेको बेला सर्भिसमा प्रब्लम हुन्छ, हावाहुरी आएको बेला भनेर भन्छन्।
हजुर,
यो चाहिँ के हो यो खास?
अब म यसलाई यो हामीलाई पनि धेरैचोटि आउने प्रश्न हो, होइन? हामीसँग योभन्दा पहिला अर्को एउटा सेटेलाइट थियो, इन्टेल सेटको सेटेलाइटमा थियौँ। अहिले हामीले माइग्रेट गरेर आमोस 4मा छौँ। त्यसको क्वालिटी धेरै राम्रो छ, त्यस कारण हेर्नुभयो भने हाम्रो धेरै इम्प्रुभमेन्ट भएको छ। अहिले हाम्रो ग्राहकमा यो कम्प्लेन चाहिँ एकदम न्यून छ। अब यसको मेन कारण भनेको फेरि यो इन्स्टलेसन गर्ने बेलामा राम्रोसँग प्रपर इन्स्टलेसन भएन भने, होइन, हामीहरूले गरिदिन्छ, हाम्रो चाहिँ नेटवर्कले गरिदिन्छ, होइन?
त्यो त तपाईँहरूले गरिदिने हो नि होइन?
तर अब के भने अब कति ग्राहकहरूलाई पनि थाहा हुँदैन। अब हामीले कहिले काहीँ कस्तो पनि देखाएको छ भने घुम्न जाँदाखेरि बजारतिर के अरे पहाडतिर जाँदाखेरि अब त्यो छाता राखेको छ, छातामाथि चाहिँ लुगा सुकाइदिएर हुन्छ। एउटा मैले सामान्य एउटा इक्जाम्पल दिन खोजेको। अब त्यो ठ्याक्कै एङ्गल मिलाएर बसेको हुन्छ होइन, अनि त्यो सामान्य यस्तो यस्तो कुराले गर्दा पनि अलिकति एफेक्टेड छ। तर अर्को साइडबाट हेर्नुहुन्छ भने हामीहरूको अप टाइम भन्छ नि, तपाईँको अप टाइम हेर्नुहुन्छ भने 99.5% अफ the time हाम्रो रनिङ नै हुन्छ। यो अप्ठ्यारो पर्ने भनेको एकदमै नराम्रोसँग हावाहुरी आएको बेलामा मात्रै हो है। अब यसको लागि फेरि हामी सर्भिस सेन्टरहरू छ, ग्राहकलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने सर्भिस सेन्टरमा कन्ट्याक्ट गरेर उनले आएर हेरिदिन्छन्।
तर अब पहिला दुईवटा हुनुहुन्थ्यो, अहिले एउटा हुनुभयो, त्यस कारणले पनि सर्भिसमा चाहिँ अलिकति हेलचेक्राइ गरे हो कि, जस्तो अब प्रतिस्पर्धा त छैन नि त होइन,
होइन होइन, सर्भिसमा होइन, त्यो तपाईँको त्यो भनेको भन्दा ठ्याक्क गलत छ है। मैले भने ठ्याक्क उल्टो भएको छ कि, किनभने हामीले सुरुमा तपाईँहरूलाई मैले एकदम फ्याक्ट बताइदिन्छु, सुरुमा हामी जसरी सुरु गऱ्यौँ दुईवटा कम्पनी थियो, हामीलाई खासै भन्ने भने धेरै यो डिटिएचप्रति के चाहिँ नलेज पनि थिएन कि। हामीहरूले के सोचिरहेको थियौँ भने त्यति बेलाको सोचाइ भन्दैछु मैले, आजभन्दा 5 वर्ष अगाडि सोचाइ, यो केही गर्नु पर्दैन, ग्राहकले गएर जोड्छन् आफै भइहाल्छ भन्ने खालको सोचाइ थियो। भने आज हामीसँग भनौँ न 20वटा भन्दा बढी चाहिँ हामीले कस्टमर सर्भिस सेन्टर खोलेका छौँ। अस्ति भर्खर तपाईँको चाहिँ आइतबार मात्रै पनि हामीले चरीकोटमा एउटा सर्भिस सेन्टर थप्यौँ। हाम्रो मोड नै फरक भइसकेको छ कि अहिले हामीले चाहिँ सर्भिस, हाम्रो चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ सर्भिस हो भन्नेमा गइरहेछौँ है। त्यो हिसाबले हेर्दाखेरि हामीले ग्राहकलाई हामीले छोड्ने भन्ने कुरा त एक्लै भइयो भनेर भन्ने कुरा त आउँदै आउँदैन। हाम्रो मेन प्रायोरिटी भनेको, अहिलेको प्रायोरिटी भनेको सर्भिसमा फोकस छ।
बिस्तारै हो होइन, सर्भिस विस्तार गर्ने हो।
हजुर हजुर हो।
तर त्यही त मैले फेरि यही प्रश्नमा आउँछ होइन, कतिचोटि एउटै प्रश्न गरेँ भन्नु होला, तर त्यो अनुसार त अगाडि बढ्नुपर्ने हो नि त होइन। जस्तो तपाईँहरू यति धेरै सहुलियतमा दिइरहनु भएको छ होइन, अपरेटिङ कस्ट एकदमै कममा दिइरहनु भएको छ भने किन अझै पनि 10-15%बाट माथि उठ्न सक्नु भएको छैन?
10-15%बाट माथि उठ्न नसकेको एउटा मेन कारण के हो भने मैले तपाईँलाई सुरुमै भने नि, यो हामी त पुरै सरकारलाई राजस्व बुझाइरहेछौँ, रोयल्टी तिरिरहेछौँ, हामी एकदम क्लिन काम गरिरहेछौँ कि। हामीले त्यो गर्दाखेरि के हुन्छ भने अलिकति कस्ट चाहिँ हाम्रो अलिकति बढी हुन्छ डेफिनेटली होइन। त्यो कम्पिटेटिभ एडभान्टेज भनौँ न, त्यो हिसाबले हामीसँग अहिले कम्पिटेटिभ एडभान्टेज छैन। यो डिजिटलाइजेसन हुने बित्तिकै जुन हुनैपर्ने छ, तपाईँले यसलाई रोक्नै सक्नुहुन्न होइन। त्यसलाई सरकारले पनि ढिलो गरेर सरकारलाई घाटा छ, उसले यसलाई अगाडि बढाइदियो भने यो सबै कुराको यो चाहिँ जड हुन्छ नि, यो सबै कुरा चाहिँ क्लियर हुन्छ क्या। त्यसपछि के हुन्छ, तपाईँको इन्डियामा पनि देखियो नि त, कति हजार करोड चाहिँ राजस्व उड्यो भन्ने आइरहेछ। त्यो फेरि इन्टरनेसनल आइटियुको रेगुलेसनले दिएको कुरा हो यो होइन, गर्ने पर्ने बाध्यता छ। त्यो बाध्यता हुने बित्तिकै हाम्रो प्लेइङ फिल्ड एउटै हुन्छ क्या। आज
यो डिजिटलमा चाहिँ सबै केबलहरू कहिलेसम्ममा गइसक्ने सम्भावना देख्नुहुन्छ?
अब के भन्छ, नगरपालिका र महानगरपालिकामा चाहिँ यो वर्षको अब आउने वैशाखमा चाहिँ 73 वैशाखसम्म गरिसक्नुपर्ने।
वैशाख 73को वैशाखसम्म
खास त मङ्सिरमा थियो, यो भूकम्पले गर्दाखेरि सारेर वैशाखमा पुगेको छ। अब त्यो एउटा स्टार्ट हो, 2018सम्ममा गरिसक्नुपर्ने हो। त्यो गर्दाखेरि नेपालको यो डिजिटल ल्यान्डस्केपमा जानुपर्ने हुन्छ, त्यो पुरै चेन्ज हुन्छ।
केबल डिजिटलमा जान्छ, तर पुरै टेलिभिजनहरूमा चाहिँ केबल रहित बनाउन सक्ने अवस्था चाहिँ आउँछ कि आउँदैन होला?
केबल रहित
जस्तो डिटिएच नै प्रविधि मात्रै विस्तार गर्न सक्ने, अरू देशमा काहीँ त्यस्तो छ होमवर्कहरू त्यस्तो छैन है।
त्यो त्यस्तो चाहिँ हुँदैन, त्यस्तो छैन छैन छैन।
भनेपछि
त्यो भनेको कस्टमरलाई चोइस हो नि, केबल पनि भयो, डिटिएच पनि भयो, जसले राम्रो चाहिँ सुविधा दिन्छ उसँगै ग्राहकले सुविधा लिन्छन्।
तर डिजिटलमा गयो भने उनीहरू पनि कानुनी दायरामा आउँछन् र आफूलाई प्रतिस्पर्धा गर्न सजिलो हुन्छ भन्ने तपाईँहरूको मान्यता होइन?
एक्ज्याक्टली सहिलो हुन्छ। हजुर हजुर हजुर। अहिले त तपाईँ एउटा सामान्य एउटा भनौँ न केबल चलाइराख्ने मान्छेलाई सरकारले आएर हेर्न सक्दैन नि, कतिजना कस्टमर छन्, कतिजना ग्राहक छन् भनेर हेर्नु मिल्दैन। हाम्रोमा त उहाँले आएर हेर्नुभयो भने सबै कुरा डिटेल थाहा हुन्छ, कति पैसा उठिरहेछ, कति ट्याक्समा गइरहेछ, सबै कुरा थाहा हुन्छ, एउटा क्लिक अफ बटनमा थाहा हुन्छ। त्यो एडभान्टेज सरकारलाई हुन्छ।
यसको चुनौती चाहिँ के रहेछ? जस्तो मैले सेवा लिएँ, डिटिएच मैले लिएँ भने मलाई के के कुरामा चाहिँ गाह्रो रहेछ? त्यस्तो कुनै गुनासोहरू आएको छन् ग्राहकहरूबाट?
अब यस्तो हो कि अब के भने मैले भने नि अहिले तपाईँलाई, जस्तो हामी जब डिजिटलाइजेसनमा जान्छौँ अलिकति सर्भिस पनि तपाईँको त्यही किसिमको सर्भिस पाउनुहुन्छ तपाईँले होइन, चोइसहरू बढी हुने भयो। अहिले जस्तो तपाईँले सामान्य अब केबल एउटा एनालग केबल लिनुभयो भने जे जे च्यानल छ सबै हेर्नु पाउने भनौँ न, उनीहरूले जे दिएको छन् त्यही मात्र भयो भने। जस्तो अहिले हाम्रोमा के छ चोइस हेर्नु न, तपाईँ बेसिक मसँग धेरै पैसा खर्च गर्दिनँ म भन्नुभयो भने 350 रुपियाँमा तपाईँले 55-60वटा च्यानल हेर्न पाउनुहुन्छ होइन।
होइन त्योभन्दा म अलिकति बढी तिर्छु, मलाई चाहिँ अलिकति फिल्म पनि चाहियो यो पनि चाहियो भन्नुभयो भने तपाईँले 400 रुपियाँको हाम्रो मिडियमको प्याकेज छ होइन। त्यसपछि हामीसँग 5 रुपियाँको डिलक्सको प्याकेज छ। त्यसपछि 700 रुपियाँको हाम्रो चाहिँ तपाईँको अझै डिस्काउन्ट गर्दा 595 रुपियाँ मात्र पर्छ। त्यो चाहिँ HD channel सहितको प्याकेज छ। भनेपछि कस्टमरको चोइस भयो कि कति पैसा तिर्ने भन्ने चोइस कस्टमरसँग भयो नि त। हामीले यति पैसा एउटा ब्ल्याङ्क भएन। जस्तो हामीले मुभी अन डिमान्ड छ, 20 रुपियाँ हाल्नुभयो भने मुभी अन डिमान्डमा एउटा फिल्म हेर्नु पाउनुहुन्छ। अब यो सुविधा अझै विस्तार हुँदैछ होइन। यसमा अझै हामीले अब एजुकेसनको चाहिँ कन्टेन्टहरू राख्ने।
जस्तो एउटा बिचमा कुरा पनि आएको थियो, जस्तो एसएलसीको टेक्स्टहरू चाहिँ पढाउने भनेर होइन, त्यो कतिसम्म व्यवहारिक भयो अथवा सुरु गरियो कि गरिएन, त्यो के भयो?
हजुर हजुर, त्यसमा चाहिँ हामीले खास एकदम बेसिक कुरा गरेको हो होइन। त्यो हामीले अलिकति त्यसबाट पैसा कमाउने यो गर्ने भन्दा पनि यसलाई चाहिँ एउटा चाहिँ CSR campaign जस्तो गरेर, किनभने धेरै विद्यार्थीहरू त्यो हामीले सुरु पनि गरेका थियौँ, तर बिचमा हामीले त्यसलाई छोड्यौँ।
त्यो लागू भयो, त्यो सुरु भयो, त्यो केसम्म
फेरि यो अलिकति के भन्छ च्यानलको चाहिँ दर्ता गर्नुपर्ने कुराहरू आए, त्यसपछि हामीले त्यसलाई चाहिँ स्थगित गरेका छौँ। तर त्यसलाई हामीले अब अर्को एङ्गलबाट जाँदैछौँ, हामीले कोसिस गरिरहेछौँ। अब अहिले ठ्याक्कै कोसँग चाहिँ नभनौँ, त्यसमा चाहिँ हामीले के गर्छौँ भने डिजिटल कन्टेन्टै हामीले चाहिँ ग्राहकको चाहिँ बक्समा पुऱ्याउँछौँ। अनि त्यो चाहिँ उहाँहरूले आफ्नो समयमा, अलिकति 2-3 महिना अझै टाइम लाग्छ, हामी काम गरिरहेछौँ, आफ्नो समयमा त्यो कन्टेन्ट चाहिँ आफैले भ्यू गरेर भनौँ न पैसा तिरेर के के हो, जस्तो न कक्षा 1 देखि कक्षा 10 सम्मै हुन्छ भन्यो भने कक्षा 1 को अङ्ग्रेजी हो कि नेपाली हो कि
आफूलाई अनुकूल समयमा हेर्न मिल्ने भयो।
हेर्न मिल्ने त्यो सिस्टममा लाई चाहिँ अगाडि बढाइरहेछौँ। मैले तपाईँलाई अघि भने नि डिजिटलको यो फाइदाहरू भनेको यो कुराहरूबाट चाहिँ विस्तार हुँदै जान्छ क्या।
यही सेवा चाहिँ केबलवालाले दिन सक्छ कि सक्दैन यदि डिजिटलमा गयो भने?
सक्छ सक्छ। त्यही भएर डिजिटलको त्यो आउनै पर्ने कारण एउटा त्यो पनि हो कि हामी एनालग फोनबाट हामी अहिले मोबाइल फोनमा गइरहेछौँ नि, डिजिटल प्रविधि हो नि। त्यसको तपाईँले भनौँ न कति कुरा गर्न सक्नुहुन्छ नि होइन। अहिले मोबाइलमै टिभी हेर्न सक्नुहुन्छ, कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। भोलि हाम्रो त्यो पनि
यो प्रविधि अपडेट हुँदै गएको हो होइन, त्यो अपडेट हुँदै गएको प्रविधिसँग राज्य पनि र समाज पनि त्यसरी त्यसलाई लिँदै जानु पर्यो।
हजुर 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 हजुर, डेफिनेटली डेफिनेटली।
अब अलिकति मलाई यो मधेस आन्दोलनको कुरा गर्न मन लाग्यो। यो मधेस आन्दोलनको बिचमा डिटिएचका केही कार्यालयहरूमा अथवा केही डिलरहरूमा तोडफोड भएको समाचार हामीले पढ्यौँ, सुन्यौँ, त्यो किन भयो त्यस्तो?
हजुर हजुर। अब यस्तो, अब हामी त कुनै राजनीतिक संस्था त होइन होइन, हामीसँग केही आस्था पनि राजनीतिक आस्था हुने पर्सनल कसैको होला, तर अफिसियली चाहिँ हुनु पनि हुँदैन, एउटा व्यवसायी गर्ने उसको।
अफिसियल्ली छैन।
अब त्यसमा भनौँ न अब तपाईँहरूलाई थाहा छँदैछ, अब कतै चाहिँ भारतीय च्यानल नदेखाउने भन्ने चाहिँ आयो भने कतै चाहिँ देखाउनुपर्छ भन्ने आयो, अब नदेखाउँदाखेरिको एउटा चाहिँ परिणाम हो यो होइन। त्यसको हामीले खास भन्यो भने कन्फ्रन्ट पनि गरेका थियौँ। त्यो फेरि एकदम सामान्य हिसाबले आएको, हामीले फेरि एकदम धेरै साङ्केतिक हिसाबले सबैलाई मिलाउने हो क्या हाम्रो सोचाइ भनौँ न। अब यताबाट पनि कसैले अब के भन्यो, अब सरकारले हामीलाई प्रोटेक्सन दियो भने हामी किन बन्द गर्नु, के बन्द गर्नुपर्ने जरुरतै छैन। मेरो विचारमा जसले चाहिँ फोड्यो नि त्यो मेरो पर्सनल रिसिभीले गर्यो होला नि, एउटा ठाउँमा मात्र भएको हो, धेरै ठाउँमा भएको पनि होइन। त्यो पर्सनल रिसिभीको कारणले होला, किनभने हामीले कसैलाई अप्ठ्यारो पार्ने, कसैलाई चाहिँ दुःख दिने मनसायले केही पनि काम गरेका छैनौँ कि।
सुदीपजी, हामी कार्यक्रमको अन्तिम अन्तिम आइसकेको छौँ। म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। 5 वर्षको यो यात्रामा होइन, डिटिएचको यो 5 वर्ष यात्रामा चाहिँ के रहेछ डिटिएचका कठिनाई र चुनौती, के देख्नुभयो विस्तार, सेवा विस्तारको सन्दर्भमा?
हजुर हजुर। मैले हेर्दाखेरि चाहिँ कस्तो भने यो प्राविधिक चिज भयो होइन, हामी नेपालीहरू त्यति युज टु भइसकेका छैनौँ, त्यो सिकाउनु पर्ने भनौँ न,
एउटा केबल जोडेर 20वटा टिभीमा हेरेर मानिसहरूलाई एउटा जोडेर एउटै टिभी मात्रै हेर्न पाउने भएपछि होइन,
हेरेर आएको मान्छे केही टाउको देखाउनु नपर्ने, त्यो पनि नभनौँ, एउटा के एउटा बक्स र एउटा टिभी हो हाम्रो भने त यो एउटा पनि मिसकन्सेप्सन छ, म बताइहालौँ होइन।
औ योलाई क्लियर गरिदिन्छु। यो एकदमै धेरै मान्छेमा परिरहेको कुरा त्यही छ,
कस्तो भने डिजिटलमा गएपछि हरेक कुरामा एउटा टिभी र एउटा बक्स हो कि, छाता एउटै मात्र भए पुग्छ, एउटै छाताबाट हामीले तिनवटा टिभीमा पनि दिन सक्छौँ,
तर त्यसको लागि बक्स एक्स्ट्रा किन्नु पर्यो
बक्स छुट्टा छुट्टै चाहियो होइन। त्यसको लागि हामीसँग फेरि स्किमहरू पनि हुन्छ ग्राहकलाई सजिलो बनाउनलाई, तर त्यसको मतलब यो होइन कि एउटा मात्रै मिल्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ फेरि अलिकति नबुझेर
कि केबलवालाले चलाएको हल्ला हो?
हल्ला म त्यसरी भन्दिनँ, नबुझेर मैले भने नयाँ चिज हो, त्यो बुझ्न चाहिँ समय लाग्यो कि सबभन्दा ठुलो कठिनाइ नै त्यही हो।
ग्राहक वर्गमा पनि कसरी चलाउने, कसरी यसको सुविधा लिने अपडेट नभएको कारणले हो।
प्रविधिसँग अपडेट नभएको।
अब त्यो अपडेट हुँदै गइसकेपछि हामीहरू पनि हेर्नु न, ग्रोथ त राम्रै छ। जुन हिसाबले हामी आयौँ, एउटा सानो भनौँ न धेरै खर्च गरेर आयौँ, तर ग्रोथ भइरहेछ। अहिले अब यो डिजिटलाइजेसनमा जानुपर्छ भनेर सबैजना लागिराख्नु भएको छ। त्यो त हामीले एउटा चाहिँ ऊ त ल्याइदियौँ नि त।
अब अन्तिममा एउटा स्थानान्तरण चाहिँ कतिको सजिलो छ? जस्तो म चाबेला बस्छु, मैले यहाँ घरमा जोडेको छु, पछि म कपन गएँ भने
हजुर, अब सबभन्दा ब्युटिफुल पार्ट मैले तपाईँलाई अघि नै भने नि, हाम्रो डिटिएचको भनेको सबभन्दा केबल रहित भएर हामी जहाँ पनि पुग्न सक्छौँ, जुन ठाउँमा पनि पुग्न सक्छौँ।
केबल रहित भएर
भनेपछि तपाईँ चाबेलमा बसिराख्नु भएको छ, तपाईँ सर्नुभयो भन्नुभयो भने तपाईँले चाहिँ बक्सा र छाता चाहिँ सार्ने मात्र काम हो, अरू केही गर्नै पर्दैन। त्यो गर्नलाई हाम्रो उसमा कस्टमर सर्भिसमा गर्नुभयो भने
भनेपछि ग्राहकहरू प्रविधिसँग अपडेट हुँदै जानुभयो भने यसको सेवा बिस्तारै यसको विस्तार हुँदै जान्छ।
हजुर यसको अझै थुप्रै सेवाहरू हामीले दिने चाहिँ योजना छ होइन। हामी त्यही भएर बिस्तारै बिस्तारै गरिरहेछौँ, सिकाउँदै, ग्राहकहरूलाई पनि सिकाउँदै हामीले चाहिँ यो प्रविधिलाई अझै स्ट्रङ बनाउँदै लिएर जान्छौँ।
हस् सुदीपजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डिस होमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्य। उहाँसँग हामीले डिटिएच प्रविधिको नेपालको यात्रा, 5 वर्ष यात्राको विषयमा कुराकानी गऱ्यौँ। आजको बिज टक यति नै। नमस्कार।